कुरा भएको थियो अघि, जरि होइन मैले हजुरलाई तिर्ने होइन, मैले दिदीलाई तिर्ने हो। दिदीलाई मैले तिरिसकेँ।
1.5 लाख, 1.5 लाख यहाँ आउनु त दिदी।
त्यो सक्यो है अब हजुर।
ओ सान दिदी,
मेरो साली भए त मैले 2 लाख आँखा चिम्म
यहाँ आउनु न यहाँ।
मेरो सालीलाई
त्यो अस्ति त मैले 5 लाखै भनेको थिएँ नि उसको बिहेमा त, कसम नभएको भए त त्यो त भन्ने कुरा त
सालोलाई त 1 लाख दियो।
अब ल छोडिदिनु, अब भन्नु।
सालोलाई दियो के, सालोलाई त दिनुभयो हजुर।
सालोलाई त 1 लाख दिएँ अब।
तपाईँ यहाँ 1.5 लाख ल्याउनु न।
सालीलाई माया दिन्छु नि त म।
उसलाई दिने हो, हजुरले होइन, हजुरले बुढीलाई दिनु। अनि यस्तो
अब माया आज गएर बुढीलाई जति दिन्छ दिनु, माया दिनु, जे भान्जा भान्जी बनाइदिनुहुन्छ भने बनाइदिनु। 1.5 लाख चाहिँ झार्नु त यहाँ अब धेरै हल्ला भइसक्यो।
2 लाखबाट 1.5 लाख आइसक्यो म।
अब योभन्दा धेरै झर्दिनँ हामी, पसिना पनि झरिसक्यो।
डेढ मान्छेले मैले 1 लाखको नोटै दिएको थिएँ, स्वीकार्य भएन।
यस्तो हुँदैन नेपाली।
त्यस्तो चाहिँदैन हामीलाई आफ्नै स्वदेशकै
ब्याङ्कमा जे गर्नुहुन्छ एक एक हजारको त्यही 1.5 लाख दिन्छ।
बरु हामी दूरसम्म जान्छौँ, उहाँ कालीकोटसम्म जान्छौँ, तर विदेशी पैसा हामीलाई चाहिएन।
ल त्यही गरौँ, 1.5 लाख झिकौँ के।
त्यो त नेपालकै हो नि, त्यो त नेपालकै हो नि।
नेपालकै बरु खाली खुट्टा हिँड्दा हिँड्दा खाली खुट्टा दुख्छ होला।
त्यही भएर त जुत्ता लिनु भन्दैछु। कालीकोट कसरी हिँड्नुहुन्छ त्यस्तो बाटोमा?
त्यही भने अब लास्टै डेन्जर बाटो छ अब।
अहिले यो गर्मीको
ल ल यसलाई उ गरौँ यार, अलिक बढी भयो।
त्यो त अब हामी हट्छौँ।
ओए, कडा दिनु भयो।
फायर बल्छ फायर अहिले यहाँ।
ओए नबाल्नु त भयो।
फायर नबाले।
ल ल, पैसा निकाल्नु यहाँ।
ल भिनाजु 1.5 लाख निकालिहाल्नु कि धेरै।
अलि सहमतिमा आउनु यो
सहमति त यही हो, यो दुईबाट डेढ भनेको त धेरै सहमति हो।
भन्न त अब 5 पनि भन्न सकियो त्यो।
हामी त्यस्तो गर्दैनौँ, हामी ल्याङ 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 गर्ने मान्छे नै होइन, हामी ल्याङ ल्याङ गर्ने मान्छे होइन।
एउटा के छ भनेपछि अहिले महँगी छ।
त्यही त महँगी छ भनेर त अनि।
इन्फ्लेसन देखेको छौ, पेट्रोल कति बढ्यो?
त्यही भएर त भनेको नि हाम्रो
डबल अहिले मैले 50।